2079 साल मङ्सिर 4 गते भएको आम निर्वाचनबाट देशकै सबैभन्दा ठूलो दल बनेको कंग्रेस अहिले सत्ता बाहिर प्रतिपक्षी दलको भूमिकामा छ। गत फागुनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले एमालेसँग नयाँ गठबन्धन गरेपछि कंग्रेस प्रतिपक्षमा धकेलिएको थियो। सत्तारूढ दलहरू खास गरी नेकपा एमाले कंग्रेस सत्ता बाहिर रहँदा पानी बिनाको माछा जस्तै बनेको र उसले सरकार ढाल्नका लागि अनेक हत्कण्डा अपनाइरहेको आरोप लगाइरहेको छ। कंग्रेस महामन्त्री गगन कुमार थापाले भने यो आरोपको बारम्बार खण्डन गरेका छन्। कंग्रेस 2084सम्म प्रतिपक्षमा बस्ने दावी गर्ने गगन अर्को निर्वाचनसम्म कंग्रेस सत्ताको खेलमा नरहने दावी गरिरहेका छन्।
अब 2084 सालसम्म नेपाली कंग्रेस संसदभित्र सङ्घीय संसदमा प्रतिपक्षको भूमिकामा बस्छ। हामी 84सम्म अब सरकार बनाउन सरकार गिराउन कतै आँखा पनि लगाउँदैनौँ, हात पनि लम्काउँदैनौँ। हामी प्रतिपक्षको भूमिका, नियतिले हामीलाई त्यही भूमिकामा पुर्यायो, हामी त्यहीँ बस्छौँ र त्यो प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ।
2074 सालको चुनावमा नराम्रोसँग पराजय भोगे पनि कंग्रेस तत्कालीन नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले दुईपटक गरेको संसद विघटनको असफल प्रयासपछि अदालती फैसलाको बलमा सत्तामा फर्किएको थियो। नेकपाकै विभाजनकै बलमा 2078देखि 79सम्म कंग्रेस सत्तामा रह्यो। वाम लोकतान्त्रिक गठबन्धनको बलमा 2079को चुनावबाट पहिलो दल बनेको कंग्रेस एक वर्ष सत्तामा रह्यो, तर अहिले प्रचण्डको अस्थिर स्वभावको शिकार हुँदै कंग्रेस प्रतिपक्षीको भूमिकामा छ। कंग्रेस नेताहरू अहिले आफूहरूको ध्यान सरकार बनाउने र भत्काउनेमा नरहेको बताउँछन्। बरु सहकारी पीडितलाई न्याय दिनुपर्ने, किसान विपन्नहरूको माग र मुद्दामा सरकारले भूमिका खेल्नुपर्ने भन्दै सदनदेखि सडकसम्मैबाट खबरदारी गरिरहेको छ। कंग्रेसले सत्तातर्फ केन्द्रित नभएको दावी गरे पनि अहिले प्रधानमन्त्री दाहाल सत्ता गुम्ने चिन्तामा छन्। सत्ता पक्षमा रहेका दलहरू एमाले, रासोपा, एकीकृत समाजवादी समेत देशको आवश्यकता अनि जनताको समस्याहरू भुलेर सत्ता लिप्सामै रुमल्लिएका छन्। यस्तो अवस्थामा आम जनताको मुद्दाहरू उठाउनु पर्ने प्रतिपक्षी दल कंग्रेस आफैभित्र हराए जस्तो देखिँदैछ।
अब सम्झिन लायक के भन्ने, सम्झिन लायक त उहाँहरूले चाहिँ भन्नुभएको थियो कि अब हामी छलाङ मार्ने भन्नुभएको थियो। अब छलाङ अब काम यो मार्दैछ यो प्रवृत्तिले। त्यस कारण मैले सम्झन लायक यो गलत दिशामा यो अर्थतन्त्रलाई चाहिँ लाने यो बजेटले र उहाँको क्रियाकलापले गरिराखेको छ। त्यो सम्झन नपाए हुन्थ्यो भन्ने, तर चाहिँ मान्छेले चाहिँ सम्झँदाखेरि गलत ठाउँमा गयो भन्ने मात्रै सम्झिने कुरा छ।
कंग्रेस अहिले संघीय सरकारमा मात्रै होइन, प्रदेशमा पनि सत्ताविहीन छ। मुस्किलले गण्डकी प्रदेशमा सत्ता जोगाउन सफल भएको कंग्रेस अहिले स्थानीय तहको चुनावमा जितेको पालिकाहरूको नेतृत्वमा सीमित छ। केन्द्र र प्रदेशहरूमा जनताको आवाजहरू उठाएर सशक्त प्रतिपक्षीको भूमिका निर्वाह गर्ने कंग्रेसको रणनीति कति सफल हुन्छ? सत्ता स्वार्थको फोहोरी राजनीतिमा नेताहरू चुर्लुम्म डुब्छन् कि जनताको पक्षमा भूमिका खेलेर आगामी निर्वाचनमा आम जनताको मन जित्न कंग्रेस नेताहरू सफल हुन्छन्? चासो यतातर्फ सोझिएको छ।